हुन्छ, हामी अब जाँदैछौँ स्याङ्जा। स्याङ्जा जान्छौँ अनि बाटोमा कस्तो हुन्छ के हुन्छ तपाईँहरू मसँगै हुनु होला। नयाँ हुनेछ, अब सबै म देखाउने छु। हामी चाहिँ पन्जा लाउनु पर्ने हुन्छ, किनकि पन्जा लाएन भने हात जति डढेर कालो हुन्छ, त्यही भएर पन्जा अब मास्क किनेर नि लाउनेछौँ बाटोमा।
चिसो त त्यति छैन होला होइन? चिसो त त्यति छैन होला।
ल आउनुहोस्, बाबुलाई स्कुल छोडिदिने पहिला त्यहाँ बस भएको थियौँ अनि हामी रेडी हुँदैछौँ।
अब रेडी हामी जानलाई?
ल
ओके ल है त ल।
बाइक किनेर रन्काएर आएको
यसरी चाहिँ हाम्रो भाउजू हिँडिसक्नु भएको छ त। पानी बस्यो भने बाटो हुन्छ नि।
सुरु हो नि त म त झन् अहिले तिमीले सिकाउँछौ
भाउजूको चाहिँ फर्स्ट भ्लग है यो चाहिँ, उहाँलाई त्यति आइडिया पनि छैन। सो सबैजनाले भाउजूको भ्लग हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म, माया गरिदिनु होला, साथ र सपोर्ट राखिदिनु होला। यसरी चाहिँ खरसाङबाट हिँड्दैछौँ हामी।
हामी कालीको पेट्रोल पम्पमा आइसकेको छौँ। कालीको पेट्रोल पम्प देखाइदेऊ।
के बोलेको बोलेको कुचु कुचु मात्र सुन्ने तपाईँको आवाज। जस पेट्रोल हाल्नु लाग्यो भन्दै हुनुहुन्छ हाम्रो भाउजूले चाहिँ।
बोलेको सुनेन
नै अलिकति कुचु कुचु सुने तर पनि ठिक छ। ओ यसको स्मेल चाहिँ दामी मनपर्छ मलाई चाहिँ।
मलाई पनि। भर्यो पेट्रोल त फुल भयो, देखाउ त यहाँ।
ए
फुल भयो।
ओके छ त। यसरी बेला बेलामा पोखरामा यसरी जाम पनि पर्छ।
जाम होइन हौ, ब्रेकर उसो वेटिङ गराउँछ।
वेटिङमा छौँ हामी चाहिँ होइन। अब एकछिनमा चाहिँ यो निस्किने बित्तिकै हामी रफ्तार हान्छौँ नि।
20।
ए तपाईँलाई देखाउँछु भन्नु त।
अब 23 मिनट्स, ए मिनट्स होइन सेकेन्ड पछि हामी जानेछौँ। पारिसकेका छौँ सामानहरू। अब चाहिँ हामी लाग्नेछौँ स्याङ्जा। अब यहाँ हामी उत्तम चोकमा छौँ। उत्तम चोकबाट अब डाइरेक्ट हामी स्याङ्जा जानेछौँ। अब हामी बाटोमा जहाँ जहाँ जे जे हुन्छ हामी तपाईँलाई देखाउँदै जाने। अब हामी छोरेपाटनबाट ठ्याक्क यता यो गुम्बाबाट यता आएपछि ठ्याक्क यहाँ क्रिस्टी डाँडा, यो डाँडा हुँदै यो बाटो हामी स्याङ्जा जानेछौँ। कतिपयले चाहिँ स्याङ्जा यो बाटो जान्छ कि जान्न भन्ने अलि कन्फ्युज हुनुहुन्छ होला, तर यो बाटो एकदम चाँडै पनि पुगिन्छ अनि राम्रो पनि छ है यो बाटो। हामी चाहिँ अब यो बाटो जानेछौँ। तपाईँहरू चाहिँ हामीसँगै हुनुहोला। दिनभरि हामी जे जे हुन्छ हामी तपाईँलाई देखाउनेछौँ यो बाटो है जाने।
बनाइदिनु
थोरै थोरै बनाऊ अनि उता तल फेरि थोरै बनाऊ, दामी न त्यहाँ भिडियो जानु तल ओर्दै जाने।
चाहिँ क्रिस्पी डाँडा आइसक्यौँ। अनि हाम्रो भाउजू यहाँ थियौँ हुनुहुन्छ। हामी चाहिँ यहाँबाट भ्यू हेर्न लाग्यो, तर अलिकति मौसम चाहिँ खुल्ला छैन साथीहरू है, त्यही भएर चाहिँ अलिक धुम्म धुम्म देखिन्छ होइन भाउजू।
उता बेरुला नि रहेछ,
अनि यहाँ ए बेरुला पाक्दै रहेछ नि त यहाँ बेरुलाहरू। अनि यहाँ तल सुन्तला बगानहरू, यति सुन्तला फल्ने सिजनमा चाहिँ यति राम्रो देख्छ होला कि यहाँ यस्तो दामी छ सुन्तलाको बोर्डहरू होइन, बगानहरू यस्तो छ। अनि मौसम चाहिँ अलिक खुलेको भए यस्तो भ्यू देखाइदिनु हुन्थ्यो। जस अहिले चाहिँ यहाँ क्रिस्पी डाँडा आइसकेको छौँ हामी चाहिँ। यहाँ बोर्डहरू देख्न सक्नुहुन्छ। यसरी बोर्डदेखि चाहिँ तपाईँहरू चाहिँ यता साइडमा चाहिँ लाग्नुपर्ने हुन्छ। तपाईँ ठ्याक्कै बोर्डतिर उभिएर राइट साइडतिर चाहिँ जानुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ सिधै तल जानुपर्ने हुन्छ है साथीहरू।
उता अर्को माथि एउटा बाटो, त्यहाँबाट
यो एउटा चाहिँ माथि पनि एउटा बाटो छ जानुपर्ने होइन, तर चाहिँ हामी सिधै तलबाट।
तर त्यो बाटो नजाने।
बाटो चाहिँ यस्तो बेस्ट छ नि, यस्तो बेस्ट छ नि, एकदमै तपाईँ नर्मली पनि जे होस् चलाउन सक्नुहुन्छ कि, त्यो खन्डाङ उड्नु केही छैन। सिधै हुँदा चाहिँ हामी ओह्रालोतिर लाग्नेछौँ साथीहरू होइन। अनि त्यही हो, बाटो चाहिँ राम्रो छ, आउनु यताबाट जान सक्नुहुन्छ भन्न चाहन्छु म चाहिँ। अब त्यो बाटो लाग्नुपर्ने हुन्छ। अनि यहाँ आएपछि तपाईँले एउटा यस्तो देख्न सक्नुहुन्छ, के भन्छ गुम्बा जस्तो क्रिस्पी डाँडा भनेर यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँबाट चाहिँ ओह्रालोमा तपाईँले यसरी मन्दिर देख्न सक्नुहुनेछ होइन। यसरी पनि सिधै तल उँधो उँधो के भन्छ त्यो तल तल लाग्नुपर्ने हुन्छ कि तपाईँ, केही छैन, एउटै मात्र बाटो छ सर्लक्क। त बिच बिचमा दुईवटा दो बाटोमा चाहिँ तपाईँले सोधेर आउँदा पनि भयो, नत्र भने बोर्ड हुन्छ, त्यसपछि तपाईँ सिधै तल लाग्ने है साथीहरू।
अब हामी यहाँबाट सिधा गएर उता डाँडा सर्लक्कै उकालो गरेर अनि तल ओह्रालो।
हो त्यो डाँडा अगाडि देख्दै हुनुहुन्छ नि डाँडा साथीहरू, त्यो डाँडाहरू चाहिँ हामी एकचोटि फेरि चढ्नुपर्ने हुन्छ। यहाँबाट तल झर्ने, त्यसपछि फेरि माथि चढ्ने, त्यसपछि स्याङ्जा साथीहरू।
हामी पोखराबाट यो ठाउँसम्म आइसकेको छौँ। यो ठाउँ यस्तो मजाको अनि राम्रो पनि छ, यस्तो मजाको। तपाईँहरू आउनुभयो भने यो ठाउँमा आउनुहोला। यो ठाउँलाई के भन्छ हामीलाई त्यति थाहा भएन, तर यहाँ चाहिँ के लेखेको छ भने यहीँ लेखेको छ।
यहाँ त अब ढान्डा कि डाँडा होला कि चाहिँ डाँडा होला जस्तो लागेर।
अनि डन्डा अनि पुतली बजार नगरपालिका वडा नम्बर 5 प्रतीक्षालय छ यहाँ। अब हामी यहाँबाट जान्छौँ स्याङ्जा। यो बाटो हुँदै अब दुईवटा डाँडा समथिङ, हामी दुईवटा डाँडा मात्रै कट्यो भने स्याङ्जा पुग्छौँ। अनि स्याङ्जामा हाम्रो एकछिन काम छ, हामी यताउति कामहरू गर्नेछौँ। अनि कामहरू मिलाएर फेरि पनि हामी यही बाटो नभइकन अर्को बाटो चाहिँ हामी फर्किनेछौँ। यहाँनिर एउटा गाउँ पनि छ, कस्तो राम्रो हेर्नु त, कति आनन्द। कहिलेकाहीँ आयो भने चाहिँ त्यो गाउँमा जाँदाखेरि चाहिँ रमाइलो हुन्छ होला सायद। हामी कुनै दिन जानुपर्छ त्यहाँ पनि।
तर रमाइलो छ।
अनि यहाँ तल बाटो पनि यस्तो राम्रो छ जाने है, भर्याङहरू छ, यस्तै छ।
त्यहाँ त उस पनि रहेछ क्या भाउजू।
कस्तो लाग्यो तिमीलाई?
मलाई त एकदमै मेरो लाइफको बेस्ट, सबैभन्दा first experience plus best experience.
मसँग आउँदा त्यस्तो गाह्रो भयो कि भएन?
धेरै धेरै धन्यवाद। हाम्रो भाउजू चाहिँ एकदम राइडर हुनुहुन्छ, यस्तो उडाइदिएर भने क्यामेरा अलिकति उडाएर भने ल्याइदिनु भयो। यस्तो दामी दुईवटा तिनवटा डाँडा कटेको थाहा नै पाएन।
ढाडपेट दुख्न त दुखेको छैन नि?
नै यता यता अलिअलि खुट्टातिर
खुट्टा दुख्यो अरे, ए खुट्टामा हिँडेकै छैन, स्कुटरमा हिँड्दा नि।
बसेर पनि दुख्दो रहेछ भने।
ल हाम्रो चाहिँ यहाँ सामान पनि छ अलिकति, हाम्रो काम छ एकछिन जानेछौँ। अब हामी स्याङ्जा पुग्ने बित्तिकै एउटा फेरि पनि हामी एउटा उस हान्नेछौँ, भिडियोहरू देखाइराख्नेछौँ हजुरहरूलाई।
सानो क्लिप
हस् त भन्नु।
घुम्दै फिर्दै आउनुभएको छ सोम होटलमा
यहाँ चाहिँ हामी
खाजा खान
खाजा खाना।
स्याङ्जा बजार आइसकेका छौँ, देख्न सक्नुहुन्छ यो चाहिँ स्याङ्जा बजार तलपट्टिको है। अनि अब हामी यहाँ चाहिँ खाजा खानेछौँ। हाम्रो दाजु हुनुहुन्छ, हाम्रो दाजुले मिठो खाजा बनाउनुहुन्छ। हामी सधैँ आयो भने यहीँ पोखराबाट चाहिँ हामी
त्यही भएर पोखराबाट आइपुगेर आएको
खाएर
सधैँ खाजा खान आउने यो दाजुकोमा है, मिठो खाजा पाउँछ। तपाईँहरू आउनुभयो भने यहाँ खाजा खाइदिनु होला।
यो हो।
नाम भनिदिनु होटलको। सोम मोमो चाउमिन पाइन्छ, सोम मोमो होटल रेस्टुरेन्ट।
होटलको नाम सोम मोमो चाउमिन होटल। यहाँ चाहिँ एकदम मिठो खाजा पाउँछ। तपाईँहरू स्याङ्जा आउनुभयो भने यहाँनिर खाजा खान आउनुहोला। हुन्छ, हामी चाहिँ खाजा खाइसक्यौँ दाइको दोकानमा। खाजा खाएर चाहिँ हामी चाहिँ अब फेरि स्याङ्जा जाँदैछौँ। स्याङ्जा भन्नाले स्याङ्जाको बजारमै छौँ छन त। अब यहाँबाट चाहिँ हामी जान्छौँ माथि, एउटा दुइटा काम छ हाम्रो, त्यहाँ कामहरू भ्याउँछौँ। अनि त्यहाँपछि एउटा ठाउँमा जान्छौँ हामी, त्यो ठाउँ तपाईँहरूलाई देखाउनेछौँ। एकदमै राम्रो अनि पिसफुल छ, रमाइलो पनि हुन्छ। त्यहाँ गएर हामी एउटा दुइटा भिडियो पनि बनाउनु छ। तपाईँहरू हाम्रो भिडियो चाहिँ हेर्दै राख्नुहोला। पोखराबाट काठीघरसम्म आइसकेका छौँ, हेर्न सक्नुहुन्छ काठीघर यस्तो राम्रो छ। अब हामी यहाँ यसो चिसो खान्छौँ अनि त्यहाँपछि काठीघरमा एकछिन बस्छौँ, त्यहाँपछि हामी जानेछौँ फेरि घुम्दै। फाइनली काठीघरभित्र आएर हामी बसेका छौँ। हामी चिसो खानेछौँ। अघि भर्खरै खाजा खाएँ मैले चाहिँ, चिसो अर्कोमा चिसो रहन्छ, यो चाहिँ ठिक्कको चिसो रहेछ। हामीले यो मगाइसकेका छौँ, यो खानेछौँ अनि एकछिन हामी बस्नेछौँ। हामी दुईजना यहाँ छौँ। कस्तो भइरहेको छ?
एकदमै रमाइलो भइरहेको छ।
रमाइलो पनि भएको छ, रमाइलो पनि भयो। आउँदाखेरि ढाड पनि दुखेछ, स्कुटर चलाउँदा चलाउँदा गाह्रो हुन्छ। यो हात दुखेको छ, मार्दै मार्दै आएको हात चाहिँ मसाज गर्दै।
हो, तपाईँले त्यो भनेको
अनि यता चाहिँ यस्तो छ, यो सबै सुन्तला हो, सुन्तला टिपेर खान मिल्ने छ। राम्रो छ काठीघर चाहिँ।
उधारो माग्ने।
उधारो भन्ने उधारो पनि दिन्छ अहिलेको जमाना। यस्तो राम्रो छ यो काठीघर, हेर्न आउनु होला तपाईँहरू पनि। यता बस्ने ठाउँ छ यस्तो। अनि यो काठीघर यस्तो राम्रो छ कि ल हेर्नु यो ठ्याक्क यो कता अरे वालिङ जाने र यता स्याङ्जा जाने ठ्याक्क उसमा छ। त्यस्तो रमाइलो छ, राम्रो छ, आइदिनु होला तपाईँहरू पनि। ठ्याक्क प्राइसहरू पनि ठिक्कको छ, धेरै महँगो पनि छैन, ठिक्कको प्राइस छ, मिलाएर दिन्छन् भाइहरू, ज्ञानी छन् भाइहरू। हेर्नुहोस् बाटोमा आउँदा आउँदै यस्तो काफल पाकेको छ, ओ my God. अब यसलाई यस्तो टिपेर अनि यस्तो गरेर क्वाप्प मुखमा हाल्नुपर्छ, यस्तो मिठो छ।
नधोइकन खानु भाउजू, नधोइकन खानु
यता पनि छ कति धेरै, नधोइकन खाने यो भनेको अर्ग्यानिक हो, धुलोसँगै खाइने केही नि हुन्न।
भाउजू, नधोइकन खानु। अर्ग्यानिक धुलो हो यो भनेको होइन, जति खायो के अरे धुलो सुलो केही नभइकन त हुँदैन।
कस्तो मिठो, वाउ दामी छ। ओ my God, कति राम्रो हो, कति धेरै हो। सबै टिपेर खाइदिनु पर्यो आज त,
होइन है, धोएर खानुपर्छ होला।
सब खाइदिनु पर्यो टिपेर। ओइ कति धेरै हो, ओइ धेरै टिपेर लगेर अचार बनाउनु पर्छ क्या हो। एकचोटि पानी परिदिएको भए यो धुलो पनि जान्थ्यो कि रे है। अब हामी चाहिँ यो चाहिँ धुलैसँग, धुलो चाहिँ खासै छैन। यस्तो हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् यस्तो राम्रो, my God कस्तो मिठो छ। अब यो चाहिँ यसरी खाने।
पनि घरको बागीचा हुन्छ परालो, बाटोतिर पराल्दैछ भाउजू। मैले त खाएँ ल टिपेर।
म त खाइदिएँ,
नधोइकन
खास धोएर खानुपर्ने हो के अरे, हामी चाहिँ नधोइकन खाइदिनु लाग्यो। मान्छेले कस्तो कस्तो कुरा त नधोइकन खान्छन्, अब हाम्रो चाहिँ पेटमै गएर खाने, किराहरू छ भने बरु खाने, तर यो खाएर केही हुँदैन हामीलाई। यो भनेको अर्ग्यानिक कुरा हो। यो चाहिँ यस्तो मिठो छ कि फेरि खाँदाखेरि पनि ओ my God, के कस्तो मिठो,
भाउजू, भाउजू पनि खाना व्यस्त छ। त्यो ब्लर हान्नु पऱ्यो नि क्यामेरा।
कस्तो मिठो छ ल हेर्नुहोस् त, आमामा कति मिठो हौ। यो चाहिँ यसरी खानुपर्छ।
खाने अनि यति मिठो भयो।
ल हेर्नुहोस् साथीहरू, हामी फाइनली भालु पहाड आइसकेको अवस्था। हाम्रो स्कुटर यहाँ छ, आलिया यहाँ छिन्। उफ, जहाँ पाइ त्यही फोहोर नफालौँ है, हुन त डस्टबिनै रहेछ यहाँ।
डस्टबिन हो,
यो चाहिँ भालु पहाडको पछाडि भाग, ऊ त्यहाँनिर तल चाहिँ गाउँ पनि रहेछ, कस्तो राम्रो हेर्नुहोस् त, वाउ।
अलि मच्चेर बोल्नु न,
अनि यहाँ चाहिँ पसलहरू छ। हामी चाहिँ यतिकै जस्ट रोकेको मात्रै हो। अब हामी यहाँबाट जानेछौँ भालु पहाड, ठ्याक्क त्यहाँनिर गएर एक दुईवटा फोटो खिच्नेछौँ अनि उताको भ्यू हेर्नेछौँ। त्यहाँपछि हामी पोखरा माछापुच्छ्रे भ्यू पोइन्ट हुँदै हामी पोखरा पुग्नेछौँ। अरू केही भन्नु छ?
के भन्नु छ?
केही भन्नु छ अरू?
नै छैन, ठिक छ। डाँडा एकदमै रमाइलो छ, हेर्दै जानेछौँ।
डाँडा हेर्दै जानेछौँ
आँखाले पनि रमाइलो। के चाहिँ कहानी चाहिँ के छ भनेर भन्नु भनेको तपाईँ एउटा भालु छ
आँखाले। यसको कहानी मलाई थाहा छैन। भालु चाहिँ उता तल चाहिँ छ है, एउटा भालु छ, बनाएको भालु छ कि बनाएको भालु छ नि, भालु चाहिँ एउटा भालु छ, हामी हेर्नेछौँ।
के साँच्चीकै भालु कि बनाएको भालु? त्यो बनाएको भालु नि भालु हुन्छ र? पहिला भालु मऱ्यो होला कि।
फाइनली हामी भालु पहाड आइसकेका छौँ। ट्याक्क हेर्न सक्नुहुन्छ यता पछाडि छ भालु पहाड चाहिँ। यो चाहिँ भालु पहाड हो। हुन त तपाईँहरू आइसक्नु भएको छ, सबैजनालाई थाहा छ भालु पहाड। त्यहाँ चाहिँ एउटा, त्यहाँनिर चाहिँ भालु छ है, एउटा ठुलो एउटा भालुको मूर्ति छ त्यहाँनिर। त्यहाँनिर हामी आज गयौँ भने जान्छौँ, गएनौँ भने के छ अर्कोचोटि आउनेछौँ हामी। चट्ट लाएर यहाँ चाहिँ फोटो खिच्ने ठाउँ हो, हामी फोटो पनि खिच्नेछौँ, हेर्दै राख्नु होला।
फोटो यसले कस्तो आउँछ यतिकै मास्क लगाएर फोटो।
फाइनली हामी भालु पहाडबाट अब हामी घरतिर जान लागेका छौँ पोखरा। यहाँ चाहिँ ग्रुप हुनुहुन्छ, उहाँहरूले चाहिँ फोटो खिचिदिन भन्नुभएको छ। हाम्रो नन्दले चाहिँ फोटो खिचिदिन लाउनु भएको छ। अब हामी यहाँबाट जानेछौँ डाइरेक्ट पोखरा। हामीसँग भइराख्नु होला, हामी के के हुन्छ हामी बाटोमा देखाउनेछौँ। आउनुहोस्, हामी अब जानेछौँ। फोटो खिचेर आउँदैछ, ऊ चाहिँ फोटो पोज दिँदै हुनुहुन्छ अनि यता फोटो खिचिदिँदै हुनुहुन्छ हाम्रो नन्दले। अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ अब पोखरा गइन्छ। चटपटे खान मन लागेको छ, अब चटपटे पनि खाइन्छ होला। हामी एकछिन चटपटे खान्छौँ, भिडियो हेर्दै होला हाम्रो राम्ररी। फाइनली हामी माछापुच्छ्रे भ्यू पोइन्ट आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बोर्ड छ है, यहाँ माछापुच्छ्रे भ्यू पोइन्ट। अनि यस्तो रमाइलो छ, यस्तो हामी नेचरसँग रमाउँदै आज चाहिँ फेरि यहाँ माछापुच्छ्रे भ्यू पोइन्ट हामी चाहिँ छिर्छौँ। यहाँबाट चाहिँ ऊ त्यहाँ लाप्सी पनि छ कति धेरै, पहिला थियो कि अहिले छ कि छैन है, हामी हेर्नेछौँ। लाप्सी छ भने खानेछौँ। यस्तो रमाइलो देख्छ, यहाँबाट पोखरा पनि देख्छ है। अनि बनाउनु लागेको रहेछ अहिले नयाँ, यताबाट कहाँ जान्छ तर हामीलाई थाहा छैन। उतातिर रेस्टुरेन्टहरू बनाउँदै होला। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो कटेज टाइपको छ क्या। ओ my God, मान्छे रहेछ यार, पहिला त मान्छे हुँदैन।
भाउजू कस्तो देखिरहेको छ मलाई?
राम्रो
होइन ल ठिक हो।
गुड छ, पहिला त छे कस्तो झ्याउ भयो नि त, मान्छे रहेछ। पोखरा पनि राम्रो नदेखे रहेछ आजको उसले गर्दाखेरि। पोखरा देखिन्थ्यो क्या तर नदेखे रहेछ, केही छैन नदेखिए पनि।
बाटोमा कति बाटो लाग्छ यहाँबाट ब्याक पोखरा पुग्न?
उता चाहिँ
अब भाउजू पोखरा पुग्नु कति लाग्छ टाइम?
अब धेरै छैन, 9 किलोमिटर होला, 19 समथिङ, 19-20।
9 किलोमिटर भनेको कति थाहा छैन।
यो चाहिँ ऊ त्यो ड्रिम सिटी नदेखेको भए ड्रिम सिटी पनि कस्तो वेदरै राम्रो छैन,
त्यसरी चाहिँ छ क्या। मलाई चाहिँ फिल लाग्यो, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स होइन, फर्स्ट टाइम चाहिँ म यसरी घुम्दै मतलब त्यहाँ
यस्तो रमाइलो छ है ठाउँ चाहिँ।
आइसकेको चाहिँ लगभग के अरे पुन्डीकोट, पुन्डी डाँडा। अनि मौसम चाहिँ अलिक क्लियर छैन कि यो, मतलब अब त्यसले गर्दा हो भनौँ न, गर्दा हो कि
यो हो के अरे, तर यहाँ मान्छे रहेछ क्या आज, कस्तो औडा फिल भयो। त्यहाँनिर हामी चाहिँ अब फर्किन्छौँ, बस्न पाएन, नबस्ने अब हामी चाहिँ बस्दैनौँ, हामी चाहिँ फर्किन्छौँ।
आज मौसम क्लियर भयो, म त्यो डाँडा।
हेर्दै राख्नुहोला। हेलो गाइस, फाइनली हामी घर आइसकेका छौँ। घर आइसकेर हामी चाहिँ नुहाइधुवाइ गरेर फ्रेस पनि भयो। अनि फ्रेस भइसकेपछि भिडियो चाहिँ अब हामीले इन गर्नुपर्ने हुन्छ, त्यही भएको कारणले इन गर्न लागेको छु मैले चाहिँ। अनि हाम्रो चाहिँ आजको जुन स्याङ्जाको पोखरा टु स्याङ्जाको हाम्रो जुन ट्राभल थियो, त्यो ट्राभलमा चाहिँ तपाईँहरूले हेरिदिनु होला, हामी कता कताबाट गयौँ अनि कसरी आयौँ, के के गऱ्यौँ, सबै कुराहरू भिडियो हेरेर अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहे। हस् त, धन्यवाद।